ट्याप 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 हिक्का भनेर बाहिर राखिदिएको, बिचरा डरले होला भित्र पस्ने हिम्मतै गरेको छैन। आमा पनि त्यहीँ बस्छ, त्यहीँ नै राति पनि त्यहीँ सुत्यो। कसैको ग्यारेन्टी छैन, केही ग्यारेन्टी छैन, यो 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 केही पनि छैन है। जानुपर्छ नङ्गे भुतुङ्गे भएर जस्तो आएको त्यस्तै। ल गाइस, म यहाँ दिदीकोमा आएछ र भान्जी पनि आइपुगेछ र भान्जीले चिया बनाएर ल्याइदिएको भएर चिया खाँदा त नुन पो हाले जस्तो। दोस्तों सबैलाई नमस्ते, फेभरेट टासी गुड मर्निङ साथ welcome back to Moktan blog है। तपाईँहरू सबैजना खुसी छ होला। अहिले त आमामा निमा पनि आयो, कुसुम पनि आयो भनेर है ब्लगमा कुसुमको ब्लग हाल्यो भनेर झन् उत्सव भाइ त कस्तो खुसी भइरहेको होला, मलाई कमेन्ट गर्नु पनि छोडिसक्यो कुसुमको ब्लग आएकोदेखि त हो है उत्सव भाइ। अहिले त सँगसँगै छ तिनजना दिदीबहिनी हो दिल्लीमा हो, थाहा पायो होला। उयो आफ्नो त बिजोग छ बिहानदेखिको होइन, पानी नभएर हो, एक टोपा पानी छैन ट्याङ्कीमा, तलको बाहिर स्टोरेज त्यो पानी पनि खतम हुन आँटिसक्यो। झन् त्यसले नै अब त्यही यही ड्रमको पानीले टोइलेट जाने, भाँडा धुने भइरहेछ है। तर मैले फेरि अब तेलको जर्किन थियो नि त, पहिला पहिला 5-5 लिटरको तेल लिएर राख्थ्यो नि त होइन, त्यही तेलको जर्किनमै पानी टन्नै टन्नै भरेर राख्थ्यो। पहिला त यस्तो माथि यस्तो बनाएर त्यहाँ बनाउने सिस्टमै थिएन जयगाउँमा, कतै थिएन क्या पहिला पहिला। अब पहिला पहिला त झन् त्यो झर्ना खोलामा जान्थ्यो क्या, झर्नामा पानी उम्रेको पानी सबै जयगाउँको मान्छे त्यही झर्नामा जान्थ्यो, त्यो माथि भुटानको उम्रेको पानी आउँथ्यो क्या, त्यो पानीले टोटल जयगाउँले पानी खान्थ्यो क्या त। त्यतिखेर चाहिँ अब ठेलावाला त्यो टिनमा क्या त, अब ठेलामा टिनमा 10वटा कि 12वटा टिन आँट्छ, त्यसमा मान्छेले बिक्री गर्थ्यो क्या, त्यो भयङ्कर चल्थ्यो त्यतिखेर चाहिँ पानी। हामी चाहिँ अब साइकलमा, साइकल हुनेलाई साइकलमा ल्याउँथ्यो। अब त्यतिखेर साइकल हुने नि आमो धनी नि अब भयङ्कर। अहिलेको त अब रोयल इनफिल्डहरू भएको त अहिले रोयल इनफिल्ड पनि रोयल इनफिल्ड भएको जत्तिकै हो नि हो त्यतिखेर साइकल त हो। अन्तखेरि अब साइकलमा हुने त सोही बिस्तारै हुक बनाउँथ्यो, यस्तो हुक बनाएर 20-20 लिटर 40-40 लिटर झुन्डा ल्याउँथ्यो, आफ्नो छैन आफूले बोकेर ल्याउँथ्यो। अनि सरकारी पानी आउँथ्यो एक टाइम, बिहान आधा घन्टा आउँथ्यो होला। आमामामा यस्तो जर्किने। अनि यहाँदेखिको कमसेकम ऊ पर कमसेकम 20-30 मिटरको लामो जर्किन हुन्थ्यो क्या त अब त्यो पानी खाने पानी भर्नु लागि त्यस्तो अब सबैलाई थाहै छ जयगाउँ मान्छेलाई। अनि यो थिएनै, यो अब माथि अब पानी ट्याङ्की राख्ने सिस्टम त झन् थिँदै थिएन हो। अनि अहिले चाहिँ अब सिस्टम गरेको, त्यो कारण त्यो तेलको जर्किनमा धुई धुई पानी राख्ने गर्थ्यो है। पछि चाहिँ अब प्लास्टिकको पानीमा पनि पानी अब धेरै समयसम्म अब घरमा युज गरेपछि धेरै लामो लङ टाइमसम्म अब युज गर्छ नि त प्लास्टिक चाहिँ होइन। अब थाहा पाएर चाहिँ अब प्लास्टिकको पानी जर्किनमा चाहिँ अब बेसी दिनसम्म युज गऱ्यो भने चाहिँ त्यो पनि राम्रो होइन भनेर चाहिँ मैले जर्किनहरू सबै फ्याँकिदिएँ क्या त। अब त्यो अरूको चाहिने बिक्री गरिदियो, कोही फ्याँकिदियो, यताउता जर्किनै छैन। अनि अहिले समस्या पर्दाखेरि चाहिँ अब त्यो जर्किन याद आयो क्या त, त्यो राख्नुपर्ने रहेछ भनेर। नहुँदाखेरि चाहिँ मैले चाहिँ अब केमा लियो आज बिहान पानी भन्दाखेरि यो मैले यो किनेको थिएँ है प्रोटिन सेक, यो डब्बा एउटा, यो एउटा थियो वे प्रोटिन, यो पनि वे प्रोटिन है। यो डब्बामा 300 लगाएर किनेको हो, पहिले जिम घन्टामा किनिदियो। यो दुई डब्बा लिएर अहिले म काम चलाइरहेको छ। खाना बनाइदियोस् मैले म फेभरेट चाम्रे भात, सजिलो छिटो मिठो आलुदम अन्डा, किनभने छोरीको स्कुल छ हो, नभए त आएर पनि बनाउँथ्यो खान्थ्यो। त्यही भएर बिजोग भइरहेको छ, बिजोग पानी भएर आज बोरिङ चाहिँ पनि बनाउने चासै छैन हो। अब मेन मालिक छैन रहेछ, आमा चाहिँ होइन, छोरा र बुहारी छ, भर्खरको ठिटोहरू त हो यिनीहरू। अब 18-19 वर्ष केटाकेटी कहाँबाट चासै लिँदैन केही, अब उयो त्यो अब यही हुँदैन, अब नानी नै भनौँ न है, अब उनीहरूलाई अब त्यस्तो टेन्सनै हुँदैन। अब मेच्योर भए त हिजो नै पाङपुङ गरेर बनाइहाल्थ्यो। अनि आउँछ अरे बनाउँछ अरे भन्दा कहिले आउने कहिले बनाउने थाहा छैन। त्यो चाहिँ है। अब टन्न खाएपछि अब बेलुका 2-3 बजीसम्म त भइहाल्छ। छोरीलाई भोक लाग्यो भन्दै थियो। यो हिजो पनि राति 11 बजी 12 बजीसम्म पढेर सुत्यो यो हो। हामी बिहानै उठेर पढ्दैछ। यस्तोदेखि अब यत्रो एक महिना अगाडिदेखि पढ्यो भने त यस्तो दुःख गर्नु पर्दैन नि त होइन। त्यो नपढ्नेले गर्दा चाहिँ अहिले दुःख गर्नु परेको।
मैले पर पर भनेको त्यतिको परेको त टेन्सन फेरि हुन्थ्यो। अब के गर्नु, अब नानीहरू मान्दैन, भनेको कुरो मान्दैन, कसैले जान्दैन हो।
Heat or thermal capacity is भयो त।
कि त भनेको मान्नु कि त आफूले जानेर गर्नु भन्छ नि।
ए हो, नबोल्नु न हो, डिस्टर्ब गरिबस्छ।
ल ल भयो भयो भयो, त्यसलाई भन्यो भनेर त्यसलाई उयो भइहाल्छ हौ। ल त गाइज है, अब यसलाई भात सात खुवाइदिएर अब स्कुल पुऱ्याइदिने। त्यहाँदेखि फेरि आजदेखि तल दुम्बामा दुईवटा घेवा सँगै छ,
Heat or thermal capacity is defined as the amount of heat.
घेवा दुईवटा सँगै आज स्टार्ट, भोलि सँगै खतम हो। दुइटै घेवामा जानुपर्ने छ है, अलिक सफा परो गर्नुपर्छ।
यतै आउनु पर्ने। Heat or thermal capacity is defined as the
ल है भेटौँ, पहिला खाइहालौँ। ल त गाइस, अब चाहिँ ब्रेकफास्ट टाइम। हाम्रो ब्रेकफास्ट दह्रो हुन्छ। आमामामामा आएर न छोरी र मेरो कहाँ गयो त? मर्निङ त खतरा हुन्छ, ब्रेकफास्ट खतरा है। खाइहालौँ अनि भेटौँ। मोबाइल चार्जमा लगाएर राख्नु पऱ्यो guys. School ready, school ready, school ready, school ready, school ready. घाम लागेछ आज, फेरि गरमले हुट हुट हुने जस्तो लाग्यो हो। त दुई जग्गा घेवा छ है, बिहान पनि भने है। अनि एक जग्गा चाहिँ बिहान गयो, अब एक जग्गा जाँदैछु है, जानुपर्छ गाउँमा हो। आज चालु गरेर भोलि खतम गर्ने है, भेटौँ। ल गाइस, गुड मर्निङ है। म चाहिँ बिहान पानी हालेर गएर त्यहीँबाट सट्टै गएर अलिकति फ्रुट्स पनि लिएर सब्जी पनि लिएर आएर, सब्जी ल्याउनु गएको सिमसिमे हो, त्यहाँबाट लिएर यति सस्तो सब्जी, यति सस्तो, आम्मामा म पुरै उठाएर लिएर आएको छु मैले। गाजर अब आजसम्म मैले 80 रुपियाँ केजी, 120 रुपियाँ केजी, पावाको 20 रुपियाँ भनेर पावाको 20 रुपियाँ किनिरहेको थिएँ नि त होइन। अनि मैले सोधेँ हो भैया गाजर कसरी, अनि हल्ला गर्दा 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ भन्ने सुनेँ मैले। 20 रुपियाँ पावा भनेको, अरे भैया 20 रुपियाँ केजी भन्दा चाहिँ फेरि म चाहिँ पावै सुन्छु हौ। के भन्यो भन त भन्यो भने 20 रुपियाँ पावा, 20 रुपियाँ केजी। अब गाजर आम्मामा छक्कै पऱ्यो, 20 रुपियाँ केजी गाजर, टमाटर 10 रुपियाँ केजी, बन्दाकोपी जत्रो ठुलो लैजाऊ 10 रुपियाँ गोटा हो। अनि बिन्स लियो, बिन्स पनि 20-30 रुपियाँ केजी, भेन्डी चाहिँ महँगो रहेछ, 40 रुपियाँ रहेछ केजीको। अनि सबै उठाएर यति सस्तो यो टाइममा। हरेक साल अब यो फेब्रुअरी मार्चमा हरेक साल यस्तै डाउन हुन्छ कि सब्जीको यति दाम हुन्छ। अब अलिक दिन बादमा फेरि यति महँगो हुन्छ, टमाटर 80 रुपियाँ केजी पुग्छ, प्याजै 120 रुपियाँ पुग्छ, त्यही गाजर 150 रुपियाँ केजी हुन्छ। के भन्नु ल त है, बेसी नै भने सबलाई थाहा भएको कुरा हो। यहाँ हाम्रो छोरीको पुरा पढान्त भइरहेछ, किनभने इक्जाम चलिरहेको आज पनि छ इक्जाम यसको। ल त है, त्यहाँदेखि केही पनि खाएको छैन, केही खाउँ ल, त्यहाँदेखि फेरि भेटौँ ल है। गाइस सेक बनाएर आयो छोरीलाई पनि। आमा एप्पल त सबै खाइछ त तैँले त। आमामामा अङ्गुर मात्रै राखिदिएको। आजकल खान्छ, धन्न खान्छ आजकल चाहिँ हो, नत्र भने न्यार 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 गर्ने बानी। मैले पनि सेक धेरै दिन बाद खायो है, झन् एक हप्ता जस्तो ग्यापिङ गरिदिएको अस्ति। खै के हो कि हजुर प्रेसर डाउन भएको जस्तो भएर मैले चाहिँ बन्द गरिदिएको, यसले हो कि न केले हो त्यो चाहिँ थाहा पाएन हो। ल त है खाइहाल्छु, अनि यसलाई फेरि खाना खुवाएर स्कुल पुऱ्याउनु पर्ने छ आज इक्जाम। बहिनी छैन, को बोलाउने? यो कहाँ छ फुल होइन, यो बोजूले फुल माग्न आएको छ। मेरो फुल छैन नि, यो त प्लान्टहरू मात्र हो, फुल होइन त यो। पत्ता दिँदा हुन्छ? ए हुन्छ हुन्छ हुन्छ, पत्ता त दिइहाल्छु नि म। हुन्छ होला हौ, यतिले त पुग्छ होला।
मर अरे कति मान्छे मर्छ हौ, हिजो मात्र दुईवटा घेवा गरेको, को मरेछ फेरि? ए ल ल, त्यही त हिजो अब हिजो दुई सँगसँगै दुईवटा घेवा भयो है। हिजो ड्युटी अस्तिदेखिको घेवामा बिजी थियो, अस्ति हिजो पनि दुईवटै घेवा। अनि हिजो घेवामा भन्नु सुन्दा सुन्दै एकजना कहाँ उताल्दा छेती लाइनतिर झुन्डेर सुसाइड गरेछ अरे हो। पछि फेरि यतातिर पनि फेरिको एउटा ड्राइभर पनि मऱ्यो अरे हो। के छ र मान्छे मरेको? एउटा घेवा खत्तम हुँदैन मरेको छ मान्छे, एउटा घेवा खत्तम हुँदैन मऱ्यो। कमसेकम 15-16 जना भइसक्यो होला गिन्ती गर्दाखेरि मरेको। के हो 2025 लागेकोदेखि त मान्छे गएको गएकै छ हौ। बुढो मात्र होइन जवानहरू पनि गएको गएको छ। अब टाइम आएर त गएको होला नि है। अब के गर्ने गर्नु, के गर्नु सक्ने होइन है। अब दिन आएपछि त कसैको केही लाग्दैन, लाग्छ लाग्दैन। त्यही कारणले छ खुस रहो, मजाले खाने, मजाले घुम्ने, खुसीले बस्ने, खुसी दिने, बुझ्यो, मजाले पढ्ने होइन। कसैको ग्यारेन्टी छैन, केही ग्यारेन्टी छैन, यो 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 केही पनि छैन है। जानुपर्छ नङ्गे भुतुङ्गे भएर जस्तो आएको त्यस्तै। त्यसैले मस्त रहो, मस्त। टाइम भयो स्कुल स्कुल स्कुल। अब कतिवटा एक्जाम? अब तिनवटा मात्र होइन आज गरेर तिनवटामा खतम होइन?
अब दुईटा भयो।
दुइटा। अघि बाटोमा पनि झऱ्यो होला। म छक्क परेँ यत्रो दामको प्याज दिएको त बाटोमा एक दुईवटा झरे जस्तो लाग्यो। त्यसो भए त अहिले अघि स्कुटीबाट निकाल्दाखेरि पनि दुइटा झरेर आयो त, ट्याक्कै टिप्यो, गेटमै झरेर आएको थियो, बाटोमा पनि झरेको टुक्लुक टुक्लुक गरेर। त्यसो भए त है अचम्म लाग्यो त्यहाँ, हेरेन ख्याल गरेन झन्डै। एउटा अङ्गुर छोड्दैछ नि, छोड्नु यत्रो दामको चिज है। ल है त ल घरमा आइपुग्यो, छोरीलाई पुऱ्याएर अनि यस्तो आउँदाखेरि फेरि त्यहाँ बाटोमा टक्क देखेँ, फेरि फक्सा हो, देखेर लिएर आएछ है, बनाउनलाई रेडी गरेर आएछ। मैले चाहिँ अब सागमा टक्क टिपेर आएछ खानु लागि हो। चट्ट बनाउने, चट्ट खाने, त्यहाँदेखि फेरि चट्ट भेट्ने है। यहाँ दिदीकोमा आएछ र भान्जी पनि आइपुगेछ र भान्जीले चिया बनाएर ल्याइदिएको अरे भरे चिया खाँदा त नुन पो हाले जस्तो कि चिनी हालेन तैँले?
अलि चिनी हालेन हौ।
त्यस्तो लाग्यो, त्यो त त्यो नुन चिया जस्तो लाग्यो, बिना चिनीको चिया बनाउँछ जस्तो छ भान्जी।
तँलाई दिएँ।
अयो
चिया बनाएको छैन होला उता गएर अनि बिर्स्यो। बनाएँ, त्यहाँ मेरै काम छैन बनाउने।
दिल्लीमा गएर चिया बनाउनु
उयो हालेँ नि त मैले आज पहिला इलायची।
चिनीको खान्थेन होला नि त।
ए इलायची हालेर हाले जस्तो लाग्यो।
ल त्यहाँ म पनि धेरै दिन बादमा आएँ दिदीकोमा। मर घेवा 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 भएकोले गर्दा हिजो दुई दिन, ए हिजो दुइटा सँगै भोलि फेरि जानुपर्छ यहाँ पारी। घेवा खर्चै सकेको छैन, कति हो कति त तेरिको। ल
किन यता त्यस्तो भयो?
ल त गाइस घरमा आइपुगेँ है, छोरी पनि आइपुग्यो ट्युसनबाट है त। आजको भ्लग कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँले सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई बाई।